अर्जुन धाराको विशेष पहिचानै तपाईँको यो रथ रहेको होइन, यहाँबाट देख्न सक्नुहुन्छ अर्जुन धारा। एउटा धार्मिक स्थलको भिडियो बनाउँदैछु जुन अर्जुन धारा, अर्जुनले बाण हानेर पानी निकालेको स्थल। तपाईँले थाहा पाएदेखि भनेको चाहिँ यो जुन विराट राजाले नै खनाएको पोखरी हो।
विराट राजाको पोखरी हो।
पूर्व से मालूम है, इतिहास बताता है जो कि विराट राजा का पोखरी है। वहाँ पर पांचों भाई पांडव वनवास जब गए थे अज्ञातवास में, तो वहाँ पानी पीने के लिए गए थे।
तपाईँहरू एकचोटि आउन सक्नुहुन्छ। यो पाट पाण्डवको धार्मिक ग्रन्थमा जोडिएको प्राचीन उयो हो भने किचकवध धार्मिक ऐतिहासिक तथा पर्यटक स्थल संरक्षण, झापा जिल्ला पृथ्वीनगर, हाल भद्रपुर नगरपालिका वार्ड नम्बर 2। नमस्कार, गुड मर्निङ, मोहिनी भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म यस्तो एउटा धार्मिक स्थलको भिडियो बनाउँदैछु जुन अर्जुन धारा, अर्जुनले बाण हानेर पानी निकालेको स्थान झापा जिल्लाको मा पर्दछ। र यहाँभित्र के के छ, यो भित्र मन्दिर देख्नुभयो भने म सम्पूर्ण जानकारीहरू राख्नेछु। निरन्तर मोहिनी भ्लगमा जोडिरह। साथीहरू, अब यहाँबाट चाहिँ प्रवेशद्वार यसको रहेको छ। अब यहाँ भित्र हामी जाँदैछौँ, के के कुराहरू छ म भिडियोमा राख्नेछु। यो देखिने बित्तिकै तपाईँको यहाँ मन्दिर देखिएको छ एउटा। यो चाहिँ जुन यहाँ अर्जुनले चाहिँ बाण हानेर पानी निकालेको स्थान, यहाँबाट तपाईँको देख्न सक्नुहुन्छ नि। ल, शनिसरे अर्जुन धारा नगरपालिका नै पर्दछ यो मन्दिर। साइडमा चाहिँ शिव भगवानको विश्रान्ति र यहाँ चाहिँ तपाईँको यो गाईको उयो बनाएर राखिएको छ यहाँ। हेर्न सक्नुहुन्छ यहाँ। यो स्थानमा चाहिँ यहाँ अर्जुनकै शालिग बनाएर चाहिँ यो गाईबस्तुलाई पानी खुवाउने यो बनाएको यो तपाईँको यो देख्नुभयो नि। योबाट मन्दिर यहाँ भयो अर्जुन धारा। साथीहरू, पूर्वका पशुपति जलेश्वर धाम भनेर चिनिने स्थान रहेको छ र यहाँ चाहिँ अर्जुनले गाईबस्तुलाई पानी पिलाउनको लागि जुन बाण हानेर चाहिँ यो स्थानमा पानी निकालेको र त्यही शालिग पनि यहाँ राखिएको छ, देख्न सक्नुहुन्छ यो पछाडि। साथीहरू, यो पवित्र भूमि अर्जुन धाराबाट मैले यो भिडियो राख्दैछु होइन। अब विशेष अर्जुन धाराको विशेषता यो छ भने अब यहाँबाट अगाडि तपाईँको विराट पोखरी रहेको छ। विराट पोखरी साथै किचकवध, किचकवधसम्मको पनि म भिडियोहरू राख्नेछु। निरन्तर भ्लगमा जोडेर यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुनेछ। अर्जुनको धारा चाहिँ यहाँनिर छ। यहाँबाट तपाईँको फेरि पानी झरेको धारा, अर्जुन धारा, पर तपाईँको बाण हानेर पानी निकालेको स्थान अर्जुनले। साथीहरू, अब यहाँबाट चाहिँ हामी अर्को ठाउँ जाँदैछौँ होइन। यो चाहिँ अब जस्तै विराट पोखरी, विराट राजाले खनाएको पोखरी जाँदैछौँ र त्यस पछाडि किचक वध, जुन किचकलाई भीमले वध गरेको स्थान पनि। घुम्नको लागि कुन जग्गाबाट आउनुभयो तपाईँहरू घुम्न? अर्जुन धारा। बिहारको कुन जग्गा?
पूर्णिया जिल्ला।
ल, पूर्णियाबाट घुम्न आउनुभएको छ। नेक्स्ट हामी चाहिँ अब यहाँबाट विराट पोखरी अनि किचक वध जानेछौँ होइन। हेर्नु त कैसे लगा ये? आप जुन रामायण में पढ़ा हुआ था ना, यहाँ आपको ऐसा ही है जगह? साथीहरू, अब हामी नेक्स्ट भिडियो चाहिँ अगाडिको हामी राख्दैछौँ। निरन्तर मोहिनी भ्लगमा जोडिराख्नु हुनेछ। ल, अब यहाँबाट हामी निक्लिन लागेको छौँ। यहाँ अर्जुन धाराबाट साथीहरू चढ्नु हुँदैछ। अब हामी यहाँबाट विराट पोखरी जानेछौँ, त्यस पछाडि किचक वध जानेछौँ। म यही बनाएर राखेको छ। अर्जुन धाराको विशेष पहिचानै तपाईँको यो रथ रहेको होइन, यहाँबाट देख्न सक्नुहुन्छ अर्जुन धारा। साथीहरू, अहिले हामी बिर्तामोड चोकमा छौँ। अर्जुन धाराबाट आएर अब यो चोक चाहिँ मेन पूर्व पश्चिमको हाइवे हो। यहाँबाट हामी दक्षिण, सिधै दक्षिण गएपछि विराट पोखरी र साथै अब तपाईँको तल किचक वध हामी जानेछौँ। यो चाहिँ मुक्ति चोक रहेछ, बिर्तामोडको मुक्ति चोक। पूर्व पश्चिम हाइवेबाट हामी दक्षिण जानेछौँ अब यहाँबाट। साथीहरू, यो चाहिँ मुक्ति चोक पश्चिम भने अब हामी यहाँबाट दक्षिणको बाटो तल झर्दैछौँ, भद्रपुर हुँदै चाहिँ हामी जाने हो अगाडि।
विराट पोखरी किचक वध हामी जाँदैछौँ। यो दृश्यमा देखिसकेको छ हाम्रो यात्रा यहाँ विराट पोखरीको गराउनेछौँ। अब यहाँभित्र यो देख्नुहुन्छ नि। साथीहरू, अहिले चाहिँ म फाइनल विराट पोखरी आइपुगेको छु। जस्तै अर्जुन धारा र विराट पोखरीको दूरी पनि कम रहेको, जस्तै बिर्तामोड बजारबाट यहाँनिर आउनको लागि 8-9 किलोमिटरमा आइपुग्ने। र यहाँभित्र के के छ म सम्पूर्ण भिडियोहरू राख्छु, निरन्तर भ्लगमा रहिरहनु होला। ल, र भित्र हामी छिर्दैछौँ है विराट पोखरी छिर्दैछौँ यहाँभित्र। यो चाहिँ रहेछ विराट राजाले चाहिँ उयो गराएको पोखरी, विराट पोखरी। दाइ, अनि यहाँ माछा पनि छ यो पोखरीमा? कत्रो कत्रो माछा निक्लिन्छ? कति किलोसम्मको निक्लेको छ हौ?
सानो ठुलो सबै खालको छ।
1 किलो, 1.5 किलो, 2 किलो
2 किलोवाला पनि छ है। जस्तै यो यहाँ माछा अरूले पनि मार्न पाउने कि यहाँ ठेक्का लाग्छ?
ठेक्का लाग्छ, ठेक्का।
ए, तपाईँहरूले ठेक्कामा गर्नुहुन्छ होइन? प्रायः जुनै सिजनमा हुन्छ यहाँ माछा?
जुनै सिजनमा।
यो ठाउँको नाम?
यो विराट पोखरी हो।
विराट उहिले राजाले खनेकै पोखरी हो नि होइन? ल, यहाँ अब हाम्रो दाईहरूसँग भेट भयो होइन, उहाँहरू चाहिँ मछुवारा हुनुहुन्छ यहाँ मार्ने।
त्यो पहिला माताको मन्दिर त्यता थियो बिचमा उता, अनि त्यो माताको मन्दिर पूजा सुजा गरेर सारेर माथि हालिदियो।
अनि बिचमा थियो माताको।
अब माथिमा माताको त्यो यो चौताराहरू बनाएको छ। यो पोखरीको यो रेलीहरू सबै लगायो। अब कतिबाट कति बजेट आयो समितिहरूको।
कति सालदेखि तपाईँलाई यो पोखरी भएको थाहा छ?
यो मलाई त थाहा छ 40 वर्षदेखि। अब कति जोडिहाल्नु, कति वर्ष पऱ्यो पछाडि, 40 वर्षदेखि माथिको होला तर घटी हुने थाहा पाएको हो।
तपाईँले थाहा पाएदेखि भनेको यो जुन विराट राजाले नै खनाएको पोखरी हो,
यो विराट राजाको पोखरी हो।
विराट राजाको पोखरी। ल,
यो जति वाइलिङ साइलिङ भएको यो खनाको जति मैले हामी हेरेको हो।
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ नि, हजुरको शुभ नाम?
होइन, स्थानीय होइन, हाम्रो गौरीशङ्कर साहनी, हामी त इन्डियाको हो कि, तर मैले यहाँ 50 वर्षदेखि माथि भइसक्यो बसेको।
भनेपछि यो उहिले कहिले कहिले हो, तपाईँले थाहा पाएको 50 वर्ष भइसक्यो है।
पहिले
ल साथीहरू, तपाईँहरू चाहिँ यदि नजिकै हुनुहुन्छ भने हेर्नुहोस् ल, विराट पोखरीको विशेषता के थियो भन्दाखेरि यहाँ बिचमा मन्दिर पनि रहेको र अहिले मन्दिरलाई उता सारेर चाहिँ यहाँ जुन माछा मारेर ठेक्का पट्टा पनि हुने रहेछ माछाको भने पब्लिकले चाहिँ पाउनै छैनन्। यहाँ चाहिँ अब ठेक्का लाग्ने चाहिँ यस समितिले चाहिँ उहाँलाई लाउने। अब मछुवारा दाईहरू, तपाईँहरू कुन कुन ठाउँको हुनुहुन्छ?
यो इन्डियाको त्यो सुपौल डिस्ट्रिक्टको।
सुपौल डिस्ट्रिक्टको। तपाईँहरू यस्तै पेसा गर्नुहुन्छ नि पोखरी पोखरीमा?
यतै पेसा गरेर आफ्नो दुई पैसा रोजीरोटी कमाएर आफ्नो घर जान्छु, फेरि आउँछु।
साथीहरू, यहाँ आलु निम्कीको पसलको नाम पनि हेर्नु होला, कस्तो मजाले राख्नुहुन्छ, श्रीमान श्रीमती आलु निम्की चटपटे स्टल, बिर्तामोड नपा 3, विराट पोखरी। उहाँहरूले सञ्चालन गर्नुभएको रहेछ हौ। हजुरहरू नै प्रोपाइटर त्यो दुईजना, नाम त साह्रो मजाले राख्नु भएको छ नि।
यो तपाईँहरूले नै रुचाइदिएको भन्नु।
हामीले होइन, कस्टमरले राखेको नाम हो।
हो, हजुरहरूको शुभ नाम चाहिँ के होला?
हाम्रो नाम, मेरो नाम चाहिँ सुरज राजवंशी हो।
हजुर हजुर, उहाँको।
आरती
ल हेर्नुहोस् त कस्तो मजाले मिलेर गर्नुभएको, राम्रो।
बसौँ अब चटपटे खाएर जाउँ।
ल साथीहरू, अहिले चाहिँ यो विराट पोखरी होइन, अब यहाँबाट नेक्स्ट हामी चाहिँ अब किचक वध, जुन यो विराट राजाको इतिहासमा जोडिएको ठाउँ हो। अब म किचक वध जाँदैछु। भिडियो कस्तो लागिरहेको छ? देश विदेशमा हुनेले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मसँग जोडेर यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुनेछ। आप लोग का कैसा लगा ये विराट पोखरी?
बहुत अच्छा लगा।
कहाँ आपको ये मालूम था ये पोखरी यहाँ नेपाल में है भने?
पहले से पूर्व से मालूम है, इतिहास बताता है जो कि विराट राजा का पोखरी है। वहाँ पर पांचों भाई पांडव वनवास जब गए थे अज्ञातवास में, तो वहाँ पानी पीने के लिए गए थे। तो चार भाई का वध होने के बाद स्वयं धर्मराज युधिष्ठिर वहाँ पर आए थे। तर्क के प्रश्न का जवाब देने के बाद फिर चारों भाई का उद्धार हुआ था। फिर पूर्णावती हुआ था।
जब आप देखे था वैसा ही था पोखरी ना? पोखरी ठिक।
हाँ, वैसे ही था जब हम देखे।
अब चाहिँ हामी यहाँबाट किचक वधको लागि निक्लिँदैछौँ। यो एरिया चाहिँ तपाईँको बिर्तामोडको बिर्ता बजार आँखा अस्पताल, यहाँनिर मेची आँखा अस्पताल चाहिँ यहाँनिर रहेको छ।
आँखा हस्पिटल।
हस्पिटल यो रहेको छ। हामी यो सिधै अब
आँखाको हस्पिटल।
यहाँ तो देखबै सकै जेना बंगाल के जे तरफ से घुसै छै ने, वही नहि देखा लै छै।
किचक वध जाँदैछौँ यहाँबाट यता
बिहार तरफ से जे घुसै छै ओ नहि देखा लै छै।
होइन। यो चाहिँ झापाको मेन सदरमुकाम रहेको छ। चन्द्रगढी चाहिँ अदालत, अड्डा अदालत भएको एरिया पनि रहेको छ र यही छेउमा विमानस्थल पनि रहेको एरिया। यो झापा जिल्लाको ठुलो सदरमुकाम। योबाट उता लागेपछि सरकारी कार्यालयहरू छ भने अब यो अगाडि हामी बढ्दैछौँ। अब थोरै बेरमा चाहिँ हामी पुग्दैछौँ किचक वध। सम्पूर्ण जानकारी दिँदैछु, निरन्तर मोहिनी भ्लगमा जोडिराख्नु हुनेछ। चन्द्रगढी एयरपोर्ट जाने यता हो। अब हामी यो बाटो यता लाग्नेछौँ। साथीहरू, यो चाहिँ ज्ञाने चोक भन्छ। अब यहाँबाट हामी पृथ्वीनगर अलिकति छिर्नेछौँ गेउरा खोला कटेपछि, अनि अगाडि म दृश्यमा राख्नेछु। थोरै देरमा चाहिँ अब हामी किचक वध पुग्न लागेको छौँ। निरन्तर भ्लगमा रहिरहने होला। यो ऐतिहासिक ठाउँहरूको आज मैले तपाईँहरूलाई भिडियोमा राखिरहेको छु, निरन्तर जोडिराख्नु हुनेछ। साथीहरू, अब हामी किचक वध प्रवेशद्वार छिरिसकेको छौँ। यहाँ अगाडिबाट चाहिँ तपाईँको अब किचकलाई वध गरेको स्थान यो सगरमाथा चोक भन्छ यो चाहिँ। यहाँबाट अब अलिक अगाडि यहाँ आइसकेको छौँ हामी। अब योबाट चाहिँ छिर्यौँ है त। यहाँ भित्र रहेछ, यहाँ देखिँदैछ यहाँ पर स्थान। गाडी नै आउने रहेछ यहाँसम्म, मजाले गाडी आउँदो रहेछ। ल, यताबाट बाटो छ। साथीहरू, अहिले हामी फाइनली किचक वध आएको छौँ होइन। अब यहाँभित्र चाहिँ तपाईँको शालिग रहेको र यो विराट राजाको उसमा पाँच पाण्डवले उयो गरेको स्थान पनि हो। र हेर्नुहोस् त साथी, अब अहिले चाहिँ यस्तो इँटाहरू बन्दैन नि त। यो इँटा नै अब हेर्नु न कस्तो डह्रो, यो पहिलेको यसमा यो भत्केको जुन संरचनालाई चाहिँ यहाँ राखिएको छ इँटाहरू चाहिँ देख्न सक्नुहुन्छ। यो दरबारको पहिले
नाम पदमबहादुर।
यो चाहिँ पहिले जुन यो भीमसेनको मन्दिरहरू चाहिँ कहाँनिर थियो यो पुरानो?
यो जनकबहादुर थापाले बनाएको।
यो चाहिँ जङ्गबहादुर थापाले बनाएको है।
यो यहाँ उहाँ थियो। यो शिव मन्दिर उहाँ थियो। हेर्नु।
अनि यो चाहिँ अनि यो चाहिँ के कसलाई वध गरेको स्थान हो यो?
यहाँ त महेशपुरको यहाँ आँपगाछीको छेउकोले बनाएको यो सबै।
यो चाहिँ भीमसेनको र किचकलाई मार्दै गरेको बनाएको।
कुनै कति वर्ष भयो यो बनाएको, धेरै भएको छैन।
ए, यहाँनिर अगाडि रिङ छ, बुवाले लानु हुँदैछ हामीलाई। ल, यहाँ रहेछ होइन। ए, यो कसले बनायो भन्दाखेरि
गर्नु
यो इनार हो बुवा, यो के हो?
यो सबै साधुले बनाएको कोठा छ।
ए, साधुले यो कोठा छ है यहाँ सट्टै।
आउनुहोस् न, देखाइदिन्छु नि, माथिसम्म देखाइदिन्छु, नालासम्म देखाइदिन्छु।
बुवा ल, बुवाले अब हामी यहाँबाट चाहिँ यो भित्र चाहिँ दरबार पहिले भएको होइन यो।
नाला निकालेको। यहाँ त पत्ला छ कोठा।
साथीहरू, अहिले चाहिँ हामी यो किचक वधको जुन दरबार भएको एरियाको वालमा हिँड्दैछौँ।
अब हामीले
अहिले नै यो वाल कति ठुलो छ भने बुवा अघि हिँड्नुहुँदैछ, म यहाँ पछि पछि चाहिँ यो परदेखि चाहिँ वालै अहिले यो 25-30 इन्चभन्दा पनि ठुलो छ। अब पहिलेको भएको संरचना चाहिँ यहाँ रहेछ होइन। यहाँ बारेको वालहरू देखिन्छ है। यहाँबाट यो कोठा
सबै कोठा छ कोठा।
कोठा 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 देखिरहेको छ। यहाँबाट एउटा कोठा परसम्म।
उताबाट हेरौँला न अहिले,
अब यहाँ छ यी
हेर्नु कोठा।
कोठा।
यहाँ हग्ने थियो माल त्यो केही पनि भेटेको छैन।
यहाँ टोयलेटको उयो थियो, यो कोठाको बिचमा यो चाहिँ टोयलेट। अब यहाँबाट बुवासँग हामी जाँदैछौँ अझै हेर्दै।
यहाँसम्म थियो।
यो ठुलो एरिया रहेछ यहाँ कम्पाउन्ड। अब यो पहिले पहिलेकै हो यो बुवा, यो बनाएको होइन नि, पहिलेकै हो नि होइन?
तपाईँलाई घुमाएर
एकदम पहिलेकै यो इतिहासमा रहेको। र साथीहरू, यो चाहिँ देख्नु नि, यो कोठाबाट चाहिँ पानी निकासको लागि चाहिँ नाला रहेछ यो बुवाले देखाउनु भएको। यो चाहिँ कोठा थियो होइन बुवा यिनीहरू?
कोठा यहाँबाट हेर्नु
अब यो कोठा यहाँ नालाको उयो पानीको नालाहरू जाने यो कोठाको यी
कोठा।
यो कोठा।
अघि हेर्छु भन्नुभयो नि, कोठै कोठा छ।
ल यहाँबाट परसम्म कोठाको भाग ठुलो रहेछ एरिया।
अब नाला फेरि अर्को देखाइदिन्छु।
ए अब यो आएर यहाँ पानी निकास भएर जाने नाला किचकवधमा है साथीहरू। यो चाहिँ किचकवधमा देख्नुहुनेछ। यो पर यी नालाहरू पुरै देखिरहेको छ यहाँ परसम्म।
पहिलेको दरबार भएको एरिया।
ऊ
यहाँबाट यस्तो बिछ्याएर तलसम्मै लगेको छैन ऊ।
त्यो खुट्टी हेर्नुहोस्, ऊ त्यो
उहाँ खुट्टीसम्म, परको खुट्टीसम्म इँटै इँटा ओछ्याएर चाहिँ यो नालाको यहाँबाट पानी एउटा निकास, एउटा परबाट निकास रहेछ दुई साइडबाट।
सबै उता छ।
यस्तो ऐतिहासिक ठाउँको चाहिँ तपाईँहरूलाई उयो गरेर राखेको छु होइन। यहाँबाट चाहिँ जोर नाला भएर पानी एउटा उतातिरको निकास रहेछ, यो एउटा निकास यता छ। यहाँबाट तपाईँको यो पानीको गएर उतापट्टिको अर्को निकास चाहिँ त्यहाँबाट यसो गरेर उहाँ परतिर निकास रहेछ। यो पहिलेको इतिहासमा जोडिएको यो दरबारको उयो हो, तपाईँको यो किचक वधमा हो यो चाहिँ। अब यहाँबाट चाहिँ हामी कोठै कोठा कोठै कोठा हुँदैन बुवा अगाडि जाँदैछौँ। यो सबै अघि त्यो नालाहरू भएको त्यो एरियामा हो। अब यहाँ देख्नुहुन्छ नि यो कोठाको यो पहिले पहिलेको पिलर उयो उठेको यहाँ एरिया देख्न सक्नुहुन्छ। यो प्रत्येक ठाउँमा छ। अहिले हामी यो ढिलै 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 हिँडिराखेको छौँ। अब यहाँ आइसकेपछि तपाईँको कत्रो एरिया रहेछ त होइन। यहाँ प्रत्येक ठाउँमा ऊ छ भने यहाँबाट डिभाइडर चाहिँ यहाँबाट भएको रहेछ। यो ठुलो रहेछ एउटा कोठा। ए यहाँबाट देख्नुहुन्छ नि। अब यहाँबाट फेरि डबल उयो हानेको छ यहाँ वालै। योबाट तपाईँको यहाँ परबाट अर्को कोठा यसो परसम्म गएको।
उहीँसम्म छ, उहीँसम्म।
यो सबै एरिया तपाईँको कोठाकै रहेछ। यो ठुलो एरिया यहाँ बुवाबाट थाहा भयो। यो पनि किचक वध। साथीहरू आम्मामामा यत्रो यत्रो इँटाको भएको हो यो, कत्रो वेट छ हेर्नु न यहाँ। यो के थियो?
एउटा के थियो, यहाँ खनेर निकाल्दाखेरि यति त्रिशुल भेटेको थियो, यत्रो थियो त्यहाँको।
यहाँ खन्दाखेरि त्रिशुल भेटिएको थियो है।
अनि हामीले अब यहाँ पहिला त वनपालाहरू थियौँ, बस्थ्यो नि। अनि रुख एउटा लट्ठी काट्नु दिनुहुन्थ्यो, वस्तुले हामी यहाँ ल्याउँथ्यौँ। यता चौरी थियो नि यहाँ पहिला त। अनि त्यहाँ ल्यायो, अनि भात खानु भनेर हामी यो तुलसीको मुठ बनाएको, जनकबहादुरले पनि बनाएको। यहाँ यो तुलसीको मुठ थियो यसमा।
यसमा
अनि त्यहाँबाट यो जनकबहादुरको मन्दिर म देखाउँछु, मन्दिरै देखाउँछु थापाको।
ए जङ्गबहादुर थापाले ए पहिले यहाँ थियो, यो एरियामा थियो।
यो मन्दिर यहाँ थियो, साह्रै उँधो। अनि त्यहाँबाट साधुको चेन त्यो उसमा नै थियो, त्यो पनि भत्कायो यो बनाउने भएर त्यता जान नदिने कि, अनि फेरि भनेर इँटा फुटाइदियो के भनेर अनि यहाँ बनाइदिएको त्यो। अनि त्यो इँटा यहीँ नै आउँछ, मन्दिरै बनाउँछ त्यसले।
यो किचक वधको विशेषता चाहिँ यो शालिगमा किचकलाई वध गर्दै गरेको बनाएको। यो तपाईँहरू एकचोटि आउन सक्नुहुन्छ। यो पाट पाण्डवको धार्मिक ग्रन्थमा जोडिएको प्राचीन उयो हो भने किचक वध धार्मिक ऐतिहासिक तथा पर्यटक स्थल संरक्षण झापा जिल्ला पृथ्वीनगर हाल भद्रपुर नगरपालिका वार्ड नम्बर 2 अवस्थित किचक वध धार्मिक ऐतिहासिक पर्यटक संरक्षण। साथीहरू, मैले आज विशेष ऐतिहासिक ठाउँको सम्पूर्ण भिडियो राखेर जानकारी दिने कोसिस गरेको छु। अर्जुनधारा, विराट पोखरी र यो किचक वध। अहिले यहाँसम्म आउँदाखेरि यो किचक वध जुन विराट राजाको सालो किचकलाई मारेको स्थान भएर पनि किचक वध भनेर यो पछाडि भनेको छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? हाम्रो भिडियो कहाँबाट हेर्नुहुन्छ? देश विदेशमा हुनेले मोहिनी भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मसँग जोडेर यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुनेछ भन्दै आजको सम्पूर्ण जानकारीमूलक भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हवस् त, धन्यवाद, बाई बाई।